केपी तेरो पाराले दुःख पायो साराले। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। समावेशी आन्दोलन जारी छ, जारी छ, जारी छ। लालबाबु पण्डित राजीनामा दे, राजीनामा दे, राजीनामा दे। लालबाबु पण्डित राजीनामा दे, राजीनामा दे, राजीनामा दे। केपी ओली राजीनामा दे, राजीनामा दे, राजीनामा दे। केपी ओली राजीनामा दे, राजीनामा दे, राजीनामा दे। समावेशी आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। समावेशी आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर। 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 हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। केपी तेरो पाराले दुःख पायो साराले। केपी तेरो पाराले दुःख पायो साराले। केपी तेरो पाराले दुःख पायो साराले। केपी ओली राजीनामा दे, केपी ओली राजीनामा दे। हाम्रो आन्दोलन जारी छ, प्रहरी दमन बन्द गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, जारी छ, हाम्रो आन्दोलन जारी छ। प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर। केपी तेरो पाराले, केपी तेरो पाराले, केपी तेरो पाराले, केपी तेरो पाराले।
हजुर सबैलाई, हामी यहाँ अहिले हाम्रो रहर होइन बाध्यता, हामी हाम्रो आन्दोलनलाई जारी राखिरहेका छौँ। समावेशी बचाउ आन्दोलन अहिले निरन्तर रूपमा 1.5 महिनादेखि हामी सडकमा छौँ, राज्यलाई घचघच्याइरहेका छौँ, सरकारको ध्यान आकर्षण गरिरहेका छौँ। तर हाम्रो बाध्यता, हाम्रो सुनाइलाई चाहिँ हाम्रो यत्रो ठुलो शक्तिलाई चाहिँ हाम्रो कमजोरीको रूपमा लिएर राज्यले अनसुनाइ गरिरहेको हामीलाई महसुस भइरहेको छ। राज्य अहिले असमावेशीकरणमा गइरहेको हिँडिरहेको अवस्थामा समावेशी ढङ्गले हिँड्नको लागि हाम्रो आवाजलाई चाहिँ आवाज नसुनेको महसुस गरिरहेको छ राज्यले। अब हामी ढोका ढोकामा गएर यिनीहरूको कानलाई च्यातेर हामी हाम्रो आवाजलाई सुनाउने जमर्को गरिरहेका छौँ। अहिले हामी जति पनि दलित, जनजाति, मधेसी, महिला, मुस्लिमहरू जति पनि हामी यहाँ सडकमा छौँ, यो हाम्रो रहर होइन, हाम्रो बाध्यता हो। अहिले हामीले जति पनि निरन्तर रूपमा हामीले आन्दोलन समावेशी बचाउ आन्दोलन गरिरहेका छौँ, यो चाहिँ एउटा सरकारले गरेको संविधान विपरीतको यो मुद्दाको विरुद्धमा हामी आन्दोलन गरिरहेका छौँ। यो आन्दोलन हाम्रो रहर होइन, बाध्यता भन्ने कुरालाई हामीले पटक पटक चाहिँ सबैका सामु भन्दै आएका छौँ, सुनाउँदै आएका छौँ र घचघचाउँदै आएका छौँ। अहिले पनि हामीलाई एउटा यत्रो ठुलो जनसङ्ख्या ओगटेका यो दलित, जनजाति, अपाङ्ग, मुस्लिम, मधेसीहरूलाई एउटा राज्यले एउटा दोस्रो दर्जाको नागरिकको रूपमा हामीलाई हेरिरहेको छ र अहिले पनि हाम्रा मुद्दाहरूलाई चाहिँ सम्बोधन नगरिरहेको अवस्थामा संविधानमा प्राप्त भएका जुन अधिकारहरू छन् ती अधिकारहरूलाई पनि खुम्चाउने र हाम्रा अधिकारहरूलाई कटौती गर्ने जुन जमर्को राज्यले गरिरहेछ, यसको विरुद्धमा हामी सबै एकजुट भइरहेका छौँ र यसको विरुद्धमा हामी लडिरहेका कुरालाई चाहिँ म सिंहदरबारमा बसेका सांसदहरू, सिंहदरबारमा बसेका मन्त्रीहरू र बालुवाटारमा बसेका प्रधानमन्त्री ओलीकोलाई घचघचाउन चाहन्छु। उनको कानमा यो आवाज पुगोस् भन्न चाहन्छु। र अहिले पनि जति पनि मुद्दाहरू हामीले उठाइरहेका छौँ, यो राज्यको हितको लागि उठाइरहेको छौँ भन्न चाहन्छु। जति पनि मुद्दाहरू हामीले उजागर गरिरहेका छौँ, ती सम्पूर्ण पछाडि परेर वर्ग समुदायका मुद्दाहरू छन्, त्यो अहिले राज्यले बिस्तारै पन्छ्याइरहेको छ र हाम्रो आवाजलाई चाहिँ नसुनाइरहेको अवस्थामा हाम्रो यो आन्दोलनले पनि अवश्य पनि एउटा मोड लिनेछ भन्ने कुरालाई म यहाँ प्रस्तुत गर्दै मेरो छोटो भनाइ यही समाप्त गर्दै हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ।
यति हो त अब राईले किराँतीलाई आएको एउटा किराँती न्याय गरौँ भनेर त यहाँबाट सभा त्यसपछि
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ भन्दै म बिदा हुन्छु। धन्यवाद।
भविष्यलाई सुनिश्चित गर्छु भनेर चाहिँ लोकसेवा आयोगको चाहिँ के अरे इक्जाम दिएर चाहिँ लोकसेवामा भर्ना गरेर हाम्रो भविष्यलाई सुखमय बनाउने भनेर धेरै सपनाहरू साँचेका ती हाम्रा अभिभावकहरूले अहिले यो राज्यलाई 2/3 बहुमतले जिताएर चाहिँ यस्तो खालको परिणामहरू भोग्दै आइरहेको हामीले देखेका छौँ। त्यस कारणले आदरणीय आन्दोलनकारी साथीहरू, हामी के भन्न चाहन्छौँ भने अहिलेको परिवेशमा हामीले विभिन्न आन्दोलनहरू, विभिन्न कालखण्डमा हामीले विभिन्न आन्दोलनहरू देखेका छौँ। 2007 सालको आन्दोलनमा राणा हटाउने कार्यक्रम, राणा हटाउने आन्दोलन हामीले जनताले गरेका छौँ। जनता जनार्दन भन्दा अरू कोही ठुलो हुन सक्दैन। त्यस कारणले हामीले सरकारको श्री 5 को सरकार, श्री 3 सरकारहरू पनि देख्यौँ र आज हामीलाई दमन गर्ने हुँदाखेरि ती सरकारहरूको पनि गतिविधि र तिनीहरूको हविगत हामीले देखिरहेका छौँ। त्यस्तै गरेर अहिले आएर चाहिँ जुन 2/3 बहुमतको सरकार बनेका छ, जुन नेपाली जुन जनताहरूलाई चाहिँ हामी चाहिँ के अरे घर घरमा ग्यास, घर घरमा हामीले ग्यास ल्याइदिन्छौँ, हामीले चाहिँ वृद्ध भत्ताहरू बढाउँछौँ, जनतालाई सुख सुविधा दिन्छौँ भनेको हामीले देखिरहेका छौँ। तपाईँहरूलाई थाहा छ, नेताहरू चाहिँ तपाईँको विदेशमा गएर चाहिँ आफ्नो उपचार गराउने, तर आज रुकुम रोल्पा हाम्रो कर्णालीका जनताहरू, ती गरिब जनताहरू चाहिँ एउटा सिटामोल खान नपाएर छटपटेर मृत्यु भइरहेको अवस्था छ। मधेसको हिसाबमा हेर्ने हो भने मधेसका जनताहरूले चाहिँ लोकसेवामा भिडे तापनि उनीहरूलाई जहिले पनि विभेद गर्ने गरिएको छ। त्यस्तै गरेर आदिवासी जनजाति सम्पूर्णलाई चाहिँ यो लोकसेवा खसाएको वर्चस्व गरेर तपाईँहरू हामीलाई थाहा छ कि आदिवासी जनजातिको चाहिँ हाम्रो के अरे जनसङ्ख्या 90% जनसङ्ख्याहरू चाहिँ जहिले पनि विभेदमा परिरहेको अवस्थाहरू छ। तर अहिले आएर चाहिँ लोकसेवाले विभेद गरेर चाहिँ एउटा सानो कुरामा चाहिँ अड्किएर हामीलाई थाहा छ कि 72 आन्दोलनमा पनि आन्दोलन जनजातिलाई विभिन्न सुविधाहरू दिएको भनेर धारा कानुन बनाएर चाहिँ हामी कानुन बनाउने बेलामा चाहिँ कानुन मिचेर चाहिँ हाम्रो अधिकार चाहिँ प्रयत्न गरेको छ। त्यसकारणले आन्दोलनकारी साथीहरू, मभन्दा पनि बताउनुहुन्छ, आन्दोलन अहिले सकिएको छैन, यो आन्दोलन हाम्रो सुरुवात हो। त्यस कारणले गर्दाखेरि हामी कोही पनि नबनाऊ र आफ्नो घरबाट हामी यो अधिकारको लडाइँ
यो
पहिले कुरा गर्नु न। किराँतीबाट कोही छ कि? किराँती हाम्रो महासचिव छ नि त।
राज्य 50 वर्ष
निरन्ती छ त? उहाँलाई भन्नुहोस् त।
रहेका आदिवासी
उहाँलाई दिनुहोस्। किराँतबाट अथवा होइन,
लामा लगायत मधेसीहरू, थारूहरू सबैलाई कुनै न कुनै पक्षले दमन गर्दै आइरहेको छ।
होइन, महिला एउटा हुनु पर्यो नि।
कहिले राजाले हामीलाई दमन गर्यो, अहिले आएर हामीले चाहेर पठाएको नेताहरूले हामीलाई दमन गर्दैछ।
ए ल ल ल, उहाँ हुन्छ अरे ल।
यो किन भयो भन्दाखेरि हामी आदिवासी मधेसीहरू एक ठाउँमा उभिन सकेका छैनौँ। हामी मधेसी, आदिवासी लगायतका शिल्पी समुदाय एक ठाउँमा उभिएर यो राज्य सत्तालाई, यो प्रधानमन्त्रीलाई अब हामीले च्यालेन्ज गर्न
सुनिता के
किनकि यो राज्यमा हामी दोस्रो दर्जाका नागरिक होइनौँ, हामी यहाँका आदिवासी हौँ, हामी यहाँका भूमिपुत्र हौँ।
एउटा महिला भन्छ नि त, भइहाल्छ नि।
यो राज्यले के बुझ्न पर्छ भने एकल नस्लीय एउटा मात्र जातलाई यिनीहरूले राज्यमा प्रशासनमा लगायत यो सुरक्षा फौज लगायतमा राखेर बाँकीलाई दोस्रो दर्जाको नागरिक ठान्ने, हाम्रो भाषा मास्ने, हाम्रो भूमि लुट्ने, हाम्रो संस्कृति मास्ने अनि हामीलाई दोस्रो दर्जा नागरिक जस्तो यिनीहरूले जुन अहिलेसम्म दमन गरेर आएको छ, त्यसको विरुद्धमा हामी आदिवासी, मधेसी लगायत खस लगायत सबैजना मिलेर यो राज्यको विरुद्धमा लड्नु जरुरी छ। हामीले जायज माग राख्दा राख्दै पनि संविधानमा 45%को ग्यारेन्टी गरेको आरक्षणको कुरा राख्दाखेरि पनि यो राज्यले सुन्दैन रहेछ। भनेपछि यो जस्तो तानशाही सरकार नेपालमा अहिलेसम्म छैन। यो ओली सरकारले कहिले नेवालाई भोटी विधेयक भनेर हटाउन खोजेको छ, त्यस्तै गरेर सडक विस्तार भनेर नेवारहरूलाई हटाउन खोजेको छ, फास्ट ट्र्याक भनेर नेवारहरूको भूमिमा सेनाले बन्दुक लिएर आएर हाम्रो भूमि लुट्न खोजेको छ। त्यस्तै तराईमा हाम्रो थारूहरू, हाम्रो मधेसी साथीहरूलाई कहिले पाकेको आँप भनेर गोली हान्ने यो ओली सरकारले गर्दा नेपालमा जातीय द्वन्द्व हुन खोज्दैछ। त्यसलाई रोक्नको लागि पनि हामी आदिवासीहरू, हामी मधेसीहरू, हामी नेपाली भावना भएकाहरू एक ठाउँमा उभिनु जरुरी छ। यो ओली जस्तो नेताहरूले नेपाली नेपाली बीच लडाएर यिनीहरूले आफ्नो एकल जुन शासन यिनीहरूले गर्न खोजेको त्यसको विरुद्धमा हामी सबैजना मिलेर यसलाई विरोध गर्न जरुरी छ। नेपालको सार्वभौमिकता बचाउन नेताहरूलाई हामीले लाएनौँ भने यिनीहरूले जातीय द्वन्द्वमा, तर यसको लागि के गर्नुपर्छ भन्दाखेरि हामीले पनि आफ्नै संविधानमा भएको हक लिन सक्नुपर्छ। जस्तो कि यो अहिले
यहाँ हुनु लानु लानु
80% यो आन्दोलनमा अहिलेसम्म यो सरकारले जब हामी जसरी शिल्पी लगायतको समुदाय आएर यो ओलीले कान खोलेर सुन्नुहोस्, हाम्रो अधिकार यिनीहरूले दिँदैन भने यिनीहरूलाई पनि यहाँ बस्ने अधिकार छैन। यो नेवारहरूको भूमि हो, यो नेवार राज्य हो। नेवार राज्यमा नेवारहरूको शासन हुन्छ। कहाँ कहाँबाट आएको यो ओली तन्त्रहरूको यिनीहरूको शासन हुँदैन। अब म के भन्न चाहन्छु भनेदेखि अहिलेसम्म हामी शान्तिपूर्ण रूपमा गइरहेका छौँ। राज्यले सुन्दैन भने शान्तिपूर्ण हुँदै आन्दोलन राज्यलाई यहीँबाट हामी चेतावनी दिँदछौँ र अन्त्यमा एउटा राज्य जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
अध्यक्ष लगायत पिछडिएका र महिला साथीहरू, अपाङ्गता भएका अध्यक्ष लगायत साथीहरू, हाम्रो आन्दोलनलाई साथ र सहयोग र समर्थन गर्नुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायका साथीहरू, महिला तथा सज्जनहरू, सर्वप्रथम स्वीकार्नुहोस् सेवा, नमस्कार, समावेशी अभिवादन। आज हामी अत्यन्तै महत्त्वपूर्ण घडीमा उपस्थित भइराखेका छौँ। हामीलाई थाहा छ, सरकार र लोकसेवा आयोगले असमावेशी चाहिने विज्ञापन प्रकाशन गरेको विरोधमा संविधान 2072 सालमा प्रदत्त भएको कुरालाई सरकारले हामीलाई चिनिराखेको छैन, मानिराखेको छैन, बलहत्या गरेर आफ्नो बल प्रयोग गरिराखेको अवस्था हो। तर हामी शान्तिपूर्ण आन्दोलनमा उपस्थित भइराखेका छौँ। आदरणीय जनसमुदायहरू, हामी शान्तिपूर्ण आन्दोलनबाटै हाम्रो मागलाई सम्बोधन होस् भन्न चाहन्छौँ। र हामीलाई थाहा छ, हामीले हरेक राजनैतिक दलका शीर्ष नेता, मन्त्री, मन्त्रालयहरू हामीले धाइसकेका छौँ, ज्ञापन पत्रहरू बुझाइसकेका छौँ। तैपनि उहाँहरूले हाम्रो भनाइ, हाम्रो मागलाई सुनिराखेको छैन, हामीलाई हेपिराखेको छ। तसर्थ म यहाँहरूलाई के हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु भन्दाखेरि, लोकसेवा आयोग भनेको को हो, कसले बनाइएको हो, उहाँ कहाँ हुनुहुन्छ, उहाँ कसलाई चाहिँ हामीलाई हेपिराख्नु भएको छ, संविधान के का लागि बनेका छन् थाहा छ। हामी आदिवासी जनजाति, पिछडिएका दलित, मुस्लिम, अल्पसङ्ख्यक सबै समुदायको हक अधिकार सुनिश्चित गर्ने दृष्टिले समानुपातिक समावेशिताका आधारमा यो संविधानले दिएको कानुनलाई कार्यान्वयन भन्ने पक्षमा हामी उपस्थित भएका छौँ। तर मलाई लाग्छ उहाँहरूले जे काम गरिराख्नु भएको छ, बलमिच्याइको दम्ब देखाइराख्नु भएको छ। यसले मलाई लाग्छ उहाँहरूले भोलि आएर छ। उहाँहरू हाम्रो जनताको राजस्व, रगत पैसाले उठाइएको राजस्वले उहाँहरूले भएको छ। उहाँले यो कामले जनता, लाखौँ जनताको हित हुने काम भइराखेको छैन। तसर्थ म के भन्न चाहन्छु भन्दाखेरि, हामी आदिवासी जनजातिहरू, हामी मूलवासीहरू, हामी जहिले पनि यो मुलुकको रक्षा गर्न तयार छौँ। आदिवासी जनजातिले यो मुलुकलाई हाँक्नेछ, तर तपाईँ पूर्ण शर्तमा, पूर्ण अर्थमा हामी एक हुनुपर्छ भने यस्तै आन्दोलनहरूमा, यस्तै मागहरूमा हामी एक भएर अगाडि बढ्नुपर्छ। संसारको इतिहासलाई हामीले हेर्ने हो भने आदिवासी जनजातिहरू अफ्रिकानमा हेर्नुहोस्, ब्रुनाईमा हेर्नुहोस्, मलेसियामा हेर्नुहोस्, इस्ट टिमोरमा हेर्नुहोस्, कहीँ पनि संसारको आदिवासी जनजातिहरूले जहिले पनि आफ्नो माग, आफ्नो सरकारप्रतिको र आफूले गर्नुपर्ने कुराहरूमा उहाँहरू एक भएर लागिराखेको छ। तर आज हामी आदिवासी जनजातिहरू, पिछडिएका दलित समुदायहरू, अल्पसङ्ख्यक मुस्लिम, मधेस, हामी जे छौँ हामी एक ठाउँमा भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो सन्देश, अनुरोध हो। हामी एक भएर गयौँ भने मलाई लाग्छ सरकारले जुन कदम चालिराखेको छ उहाँहरूले घुँडा टेक्नै पर्छ। सरकार को हो? जनतालाई ढाँटेर छलेर आज राज्य सत्तामा पुगेको छ। उहाँहरूले यो राज्यको ढोकाहरू, राज्यको कुराहरू दुरुपयोग गरेको छ, भ्रष्टाचार गरिराखेको छ। उहाँहरू को हुन्? त्यसमा जनतालाई सुविधा दिन्छु, सुख सहायता दिन्छु भन्ने उहाँहरू नयाँ नयाँ गाडीमा, खतरा गाडीमा बाहिर चाहिने फ्याँकेर नयाँ नयाँ गाडीहरूमा समेत भ्रष्टाचार गर्दै अगाडि बढिराख्नु भएको छ। तपाईँहरू हेर्नुहोस्, नेपाली जनताको रगत पसिनाले उहाँहरू ट्रिटमेन्ट गर्न पनि विदेश विदेश गइरहेको छ। तर जनता यहाँ हेर्नुहोस्, अहिले कुनै पनि हस्पिटलमा गएर हेर्नु भने उहाँहरूले दबाई पानी खान पनि पाइराखेको।
अवस्था छैन। तसर्थ म यहाँहरूलाई के हार्दिकताका साथ अनुरोध र आग्रह गर्न चाहन्छु, हामी आदिवासी जनजातिहरू, पिछडिएका दलित, सम्पूर्ण मधेस, मुस्लिम, हामी एक हौँ। हामी एक भएर अगाडि बढ्यौँ भने यो आगामी चुनावले उहाँहरूको नतिजा देखाउनेछ। त्यस कारणबाट म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा खालि हामी अरू पार्टीका रुखका, काङ्ग्रेसका, एमालेका, माओवादीका झन्डा बोक्दै अगाडि हिँड्यौँ, त्यसले तपाईँ हामीलाई धेरै फसाइए, धेरै गरिए। आदरणीय जनसमुदायहरू, तपाईँहरू कतै त्यता हुनुहुन्छ होला, तर हाम्रो मागलाई सम्बोधन गर्नका लागि, हाम्रो माग निश्चित रूपमा पुरा गर्नका लागि हामी एक भएर ती साथीहरू कहाँ छन्? हिजो हामीलाई हाम्रो समावेशी समानुपातिक कोटाबाट गएका साथीहरू, हाम्रो समुदायबाट गएका साथीहरू कहाँ छन्? उहाँहरू आएर तपाईँ हाम्रो निमित्त, राज्य सत्ताको निमित्त उहाँहरू लिप्त भएर बसेका छन्। तपाईँ हाम्रो विषयमा एक दिन बोलेका छन्, बोलेका छैन। तसर्थ त्यसलाई पनि चुनौती दिन तपाईँहरू तमाम मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिकताका साथ अनुरोध गर्छु, उहाँहरूलाई पनि भोलि कालो सूचीमा राखेर भोलि त्यही जिल्लामा, त्यही तपाईँ हाम्रो समुदायमा कसरी भोट माग्न आउँछन् त्यो पनि हेर्न हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। यसको रिजल्टले मलाई लाग्छ उहाँहरू भोलि आएर जसरी यो गुठी गुठी विधेयक परिवर्तन भएको छ, त्यो गुठी विधेयक जस्तै परिवर्तन हुने किसिमको आन्दोलन तपाईँ हामीले तर्फबाट हाम्रो माग जायज छ। हामीले कुनै पनि नयाँ माग मागेका छैनौँ, हामीले सरकारलाई कुनै पनि नयाँ चिज मागेका छैनौँ। जुन संविधानमा भएको चिजलाई त्यसलाई अक्षरश पालना गर्दै संशोधन नगरिकन यो हाम्रो माग हो, यो आरक्षण कोटालाई पुरा गर, कार्यान्वयन गर भन्नका लागि मात्र हामी यहाँ उपस्थित भएको छौँ। तर म यहाँ आदरणीय जनसमुदायहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा यो पनि भएन भने हामीले हाम्रो आन्दोलन निरन्तर रहन्छ, तर आन्दोलनको मोडालिटी कसरी जान्छ त्यो पनि हामी परिवर्तनको सङ्घारमा पुग्दै जाँदा, सरकारलाई च्यालेन्ज दिँदै गर्दै जाँदा, हामी त्यसरी अगाडि बढ्दै जाँदा हामीले त्यो मोडालिटीहरू चेन्ज गर्छौँ। आजसम्म हामी शान्तिपूर्ण आन्दोलनमा उपस्थित भइराखेका छौँ। भोलि विध्वंस हुनसक्छ। यो मुलुकमा कुनै परिवर्तनकारीले कहिले पनि संसारमा मागेर आफ्नो माग भएको छैन। तसर्थ म के भन्न चाहन्छु भन्दाखेरि हामीले हाम्रो माग अहिलेसम्म शान्तिपूर्ण आन्दोलनका साथ अघि बढाइराखेका छौँ, तर यो सम्बोधन हुन नसके भोलि हामीले बृहत्तर रूपमा अर्को मोडालिटी चेन्ज गरेर विध्वंस हुने किसिमको पनि आन्दोलनहरू अगाडि आउन सक्छ। तसर्थ हामी सम्पूर्ण आदिवासी जनजातिहरू एक हौँ, हामी मूलवासी हौँ। हाम्रो माग जायज भएको हुनाले सरकारलाई घुँडा टेकाउने काम तपाईँ हाम्रो जनता जनार्दन हुन्। तपाईँ हामी एक भएर अगाडि बढ्यौँ भने सरकार कहाँ छन्? भोलि आएर तपाईँ हाम्रो पाउ पर्छ, घुँडा टेक्छ, खुट्टामा लम्बसार पर्छ। तसर्थ हामीले हाम्रो माग जायज भएको हुनाले हामीले आजदेखि हाम्रा समाज र समुदायलाई हामीले मेसेज हरेक किसिमको सिग्नल मार्फत खबर गरेर उपस्थित गराउने काम बृहत रूपमा हेर गरेर हामीले अगाडि बढ्यौँ भने सरकारलाई घुँडा टेकाउने कामहरू हुन्छ र हामीले यो आन्दोलनलाई सफल पार्नको निमित्त हामी एक भएर अगाडि बढ्न हार्दिक अनुरोध र अपिल गर्दै यो कार्यक्रममा आफ्नो भनाइ राख्ने सुअवसर प्रदान गर्नुभएकोमा म आभार प्रकट गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। जय समावेशी आन्दोलन।
एकचोटि उत्तेजित भएर होइन, र हामी यो सरकारलाई राम्रोसँग प्रश्नसँग भन्न चाहन्छौँ, यो सरकारले अहिलेसम्म गरेको जुन लोकसेवाको विज्ञापनको सवालदेखि लिएर 65-63को जनआन्दोलन पछाडि प्राप्त भएको जति पनि अधिकारहरू छ त्यो सबै खोज्ने काम गरेको छ। चाहे त्यो चाडपर्वको बिदाको कुरा होला, चाहे त्यो 45% आरक्षण हामीले पाउनुपर्ने अधिकारको कुरा होला। त्यसैले जसरी हामी पछाडि राज्यले चाहेको छ, खोसेको अधिकार लिनको निम्ति हामीलाई राम्रोसँग थाहा छ, हामी त बिसी पाउने मान्छेहरूका सन्तान हौँ, परमवीर चक्र पाउने मान्छेहरूका सन्तान हौँ। सुरक्षाकर्मी साथीहरू कयौँ वर्ष ट्रेनिङ गर्नुभएको होला, हामीलाई बन्दुकसँग लड्नको निम्ति, लट्ठीसँग लड्नको निम्ति कुनै ट्रेनिङ गर्नु पर्दैन, किनभने हामी जन्मदै सिपाहीका सन्तान हौँ। नगर्नुहोस्। र हामी के गर्न खोजेका हौँ भन्नु होला भने सरकारले संविधानको उल्लङ्घन गरेको हुनाले संविधानको कार्यान्वयन गर भन्नको निम्ति यो सडकमा आएका हौँ। र म यति कुरा राख्दै फेरि पनि हामी भोलि सबै साथीहरूलाई 12 बजे यहाँ आउनको लागि सबैलाई आज जति साथीहरू आउनु भएको छ सबैले आफ्नो साथीहरूलाई लिएर यहाँ आउनको निम्ति म विशेष अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र हाम्रो आन्दोलन अगाडि बढ्छ। आज हामी यहाँ आइपुगेका छौँ, भोलिको दिन यता हुने होइन, अगाडि नै हुन्छ। हाम्रो अर्को कुरा हामी सबैले बुझ्नुपर्ने कुरा के भने सुरक्षा निकायको।
साथीहरूलाई पनि भन्न चाहन्छौँ, हामी त यहाँ केपी ओलीको विरुद्ध लडेका छौँ, यहाँको अहिलेको सत्ता दुई तिहाईको सत्ताको विरुद्धमा लडेका छौँ। प्रतिपक्ष जसले हाम्रो कुरा भने उठाएको छैन, प्रतिपक्षले हाम्रो कुरा उठाइदेऊ भनेर अगाडि बढेका छौँ, तपाईँहरूको विरुद्धमा होइन। त्यसैले तपाईँहरूले त्यो हिसाबले नलिनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छौँ। तर अगाडि बढ्ने बेलामा संविधानको उल्लङ्घन गरेर अगाडि बढेको सरकारलाई अझै हामीले सडकमा चाहिँ यो अनुशासन सिकाउनको निम्ति अगाडि बढिराखेको बखतमा हामीलाई उत्तेजित पार्ने काम भयो भने तपाईँले रोकेर यो रोकेर 3 नम्बरको गेट हाम्रो लागि टाढा हुने छैन। राख्दै फेरि पनि सबै साथीहरू, महिलाहरू, दलितहरू, मधेसीहरू, अपाङ्गता भएका समुदायहरू, आदिवासी जनजाति समुदायहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, सबैलाई विशेष धन्यवाद दिँदै भोलि हामी फेरि यही सडकमा 12 बजे जम्मा हुने प्रण गर्दै आजको सभालाई यही विसर्जन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
पानी नभएको बोतलले हान्नु के?
दियो आफूले।